यसलाई जुवा भन्छ,
यो चाहिँ जुवा भयो है। जुवाको चाहिँ के हुन्छ रहेछ भने
यसलाई रथ भन्छ, यसलाई रथ भन्छ।
रथ हो,
यसलाई गोरुलाई मार्ग पर्छन्, यसलाई नापेर गिडिएको हुन्छ र खोलिएको ठाउँ चाहिँ यसको बराबरमा हुन्छ।
रथ। हजुर।
यसरी गरेर यो बिचमा राखिन्छ, दुईटा गोरुलाई बराबर लोड पुगोस् भनेर।
ए दुईवटा
र अनि यसो गरेर सोइला हाल्ने हो। यो
त्यो यो सोइला सोइला चाहिँ कति चाँडा चाहियो?
यी चाँडा चाहियो। यो यसरी
यो माथिबाट, यो चाहिँ माथि ठाडो हुनु पऱ्यो, यहाँबाट माथिबाट सुई सुई हाल्नु पऱ्यो।
एकबाट दुई सुरु गरियो, 3 सुरु गरियो, 3बाट 2 सुरु गरियो। यो आफ्नो आफ्नो भाग हुन्छ यो, किनभने खोल्दाखेरि एकै लाइनको खोलिँदैन कोही।
ए आफ्नो आफ्नो ठाउँको,
यो भनेको एकबाट पर्छ यसरी।
आफ्नो आफ्नो ठाउँको छ, आफ्नो आफ्नो ठाउँको छ।
अब यसलाई यहाँ बिचमा यसरी गड्डागुडुको हल्लियो भने गोरुको काँध चेप्छ अनि गोरुलाई दुखाउँछ, घाउमाथि घाउ बन्छ। अब यसलाई यति गरेपछि यो कुनै फेसा पनि हाल्नु पर्दैन। यति गरेपछि यो कुनै हिलेन। यो आफ्नो आफ्नो टुङ्गोमा बस्यो ठ्याकठ्याक।
आफ्नो आफ्नो ठाउँमा छ।
यो भएपछि
जुवा तयार भयो।
जुवा पनि तयार भयो,
यहाँ चाहिँ हलुड अल्झाइन्छ। यो हलुडको एउटा कुनै कुनै बेला गोरु बराबर हुँदैन, ठुलो सानो गोरु भयो भने ठुलो गोरुतिर यहाँ हलुड लाएर सानो गोरुले हल्का बनाउन सकिन्छ होइन।
सकिन्छ। नत्र भने बराबरको गोरुलाई भने त्यो बिचमा एकदम
देब्रे बिचमा देब्रेपट्टिको यतापट्टिको गोरु सानो भने यतापट्टिले लगाइदिनु पऱ्यो, यतापट्टि गोरु सानो भने यतापट्टि हाल्नु है। यो चाहिँ तपाईँको नम्बर अनुसारको रहेछ। ल
यो जोतार हाल्ने तरिका हुन्छ।
जोता र हलुड चाहिँ खासमा
अब अहिले के भन्छ, पहिले छालाको भैँसीको छालाको जोत्थ्यो, तर अहिले यो चाहिँ अलिक सजिलो भयो।
छालाको हुन्थ्यो।
कसरी भनौँ न, यसलाई लाउनुलाई कसरी लाउने भन्दाखेरि यसरी लाउने।
यो बोराको
यो लगाएपछि यसलाई पानी आए पनि खोल्नु परेन।
एकचोटि लगाएपछि त
एकचोटि लगाए यो खोलिँदैन पनि। यसरी लगाउने, यो नमिल्दाखेरि अब यसलाई फेरि ठोकिराख्ने।
अब पुग्यो,
यो भएपछि पानी आयो झरी आयो यसले राम्रो काम गरिरहेको हुन्छ, खोल्नु पर्दैन।
केही गरेन। हामी चाहिँ छालाको लाउँथ्यौँ, खडप्प दुईपट्टिबाट हालेर खप्टाइन्थ्यो जोता र यहाँ एउटा कलम हुन्छ नि त, यहाँ कलम हुन्छ।
ल अब हलुड, अब यो हाल्ने तरिका भनेको यसरी हाल्छ, यसरी हुन्छ। यसलाई अब यसलाई उँधो जानु उँभो जानु नदिनुको अर्थ भनेको कसैले यो नारो जान्दैन गोरु होइन, यसो गरेर राखिदिने, ठक्कै यहाँ कसिदियो डबल, यी यसो गरेर यति गरेपछि यो उँभो पनि आउँदैन उँधो पनि आउँदैन होइन।
अनि उतापट्टि
यहाँ गोरु बस्छ। यो भनेको यसो गरेर ठक्कै यसो गरिदिएपछि
भयो,
ठक्कै यो भनेको यो
टुप्पामा राख्नु पऱ्यो, माथि न जो पल्टिन्छ फेरि होइन, यो माथि हुनु भनेर पल्टिन्छ, त्यसरी एकदम टुप्पामा राख्नु
जुवा पल्टिन्छ, यसरी टुप्पामा राख्नुपर्छ। अनि फेरि अर्को कुरो, अब यो गोरु नार्दा यसले गोरुलाई बिजाउँछ।
पऱ्यो।
गोरु नार्दा यसरी नार्नुपर्छ,
गोरु यतापट्टि गोरु हुनु पऱ्यो होइन, गोरु काँध यतापट्टि, टाउकोतिर त्यो अगाडिपट्टिबाट चाहिँ यो टाउकोतिरबाट यो लाउनु पऱ्यो।
यतापट्टि गोरु हुनु पर्यो। अनि यहाँबाट गोरुलाई ठक्कै भएर यसो गरेर ठ्याक्कै लग्यो।
फेरि त्यसमा त्यसै गरेर माथि चाहिँ कसरी बिट मार्नु,
अनि यसो गर्नुपर्छ। भरे गोरु खोल्नु भरे कसैले गाँठो पार्छ होइन,
सेम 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 प्रोसेस हो नि त।
यसरी। अब यो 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 भित्र गोरु बसेको काँध भयो, डबलै गर्नुपर्छ यो पनि। यसो गरेर खुस्किनु पाउँदैन, कोही भङ्जा गोरुहरू खुस्केर जान्छ।
यो
यसलाई लगेर यसरी अब फेरि यो ठक्कै गोरु छिटो खोल्नुको लागि सजिलोको लागि होइन, ठक्कै यहाँ लग्यो, यहाँ लग्यो, यहाँ लग्यो, यहाँ लग्यो, यहाँ ल्यायो। कति लामो छ यसको दूरी, लामो दूरी नै छ भने फेरि घुमाइदियो, फेरि घुमाइदियो, यसो गरेर ल्यायो। अनि गोरु छिटो खोल्नुको लागि के गर्नु पर्यो, यसो लग्ने, यसो लग्ने, यसरी कसिदियो गोरुलाई होइन।
हजुर
अनि यो पनि यसै हो, ठ्याक्कै यसो गरेर यहाँ कस्यो, डबल ल्यायो। अनि यो भित्रबाट जाने होइन, यो बाहिरै बाहिरबाट जानु पर्यो। यो डोरी यता गयो, यता आयो, यता आयो, यता आयो, यसरी भयो ठ्याक्कै। यसरी भएपछि अब यो लामै छ यसको दूरी होइन, यताबाट ल्यायो ठ्याक्कै यहाँ ल्याएर यताबाट लगेर यसो गरेर यसो ल्यायो, यसो गरेर यसो गरेपछि यी सुर्कन कस्नु पर्यो गोरुलाई ठ्याक्कै।
यसरी सुर्कन कस्नु पर्यो। अनि भरे चाहिँ स्वात्तै तानेर फर फर।
भरे गोरु कोही भाङ्जा हुन्छ, खोल्ने बेलामा अप्ठ्यारो हुन्छ, गाँठो पर्दैन। अनि भरे खोल्ने बेलामा कसो गर्यो, यी सट्ट गरिदियो, यसो गरिदियो, अनि गरेर यो छोडिदियो उँधो, यसो गर्यो, यहाँबाट यस खोली ल्यायो, अनि यो पनि छोडिदियो, अनि गोरु जान्छ।
यो त फस्सा झर्को, यो फस्साको जुवा अनि स्वत्तजीको। ल
अनि आफ्नो हलरोड अब यो प्लास्टिकको हो, मक्किँदैन, यसलाई यसै राखिराख्यो। भोलि गोरु कहाँ पुर्यायो ती नार्यो,
यो यसलाई हाल्नु भन्यो, यसलाई जोतारो भन्यो नि त।
यसलाई जोतारो भन्यो। अनि जहाँ मेलो छ चट्ट कसिराख्यो, भोलि गोरु त्यहीँ पुर्यायो, यी सट्टै लगेर यी यसो गरेर चाहिँ अब छोडिदिइराख्यो। यो किनभने अलिकति परिवर्तन भनेको चाहिँ प्लास्टिककोले गर्दा मक्किँदैन,
असारमा हिलोमा जोत्दाखेरि चाहिँ पुरै हलौड र जोतारो भिज्ने हुँदा भारमाथि रातभरि सुकाइराख्नु पर्थ्यो, पार्को हुन्थ्यो।
मक्किजान्थ्यो। तर यो यसो गरेर खोल्नु परेन।
अब गोरु कसरी नार्ने म डेमो देखाउँछु है त। यो जोतारो चाहिँ यहाँ हुन्छ होइन, यसलाई चाहिँ बाहिरपट्टि बनाउनु पर्ने हुन्छ। यसले चाहिँ बिजाउँछ कि, ठ्याक्क राखेको छ। अब यसलाई चाहिँ सट्टै एउटा गोरुको उसमा हाल्यो, अर्को यस्तो हाल्ने है। अब यसलाई चाहिँ यताबाट ल्यायो, यहाँ बाँध्ने बेलामा देखेको छ, यहाँबाट चाहिँ यस्तो गरेर यस्तो डबल हालेर गर्ने ठ्याक्कै चाहिँ आउँछ। यसलाई माथिबाट लगेर सानो भयो क्या, किर्ना रहेछ यार, केपी ओलीजीको किर्ना पो रहेछ त्यो त, छोटो भयो, छोटो रहेछ यहीँ बाँध्ने। यो के अरे उकाल्न सजिलो होस् भनेर अब यसको उठाउन आउँछ। यसलाई पनि ठ्याक्कै अलिकति तल मिलाउने, यो चाहिँ अनि यस्तो गरेर यहाँ माथि डबल नपाउनु नभ्याउनु दिन्छ, सिङ्गलै गरिदियो ल। ल यो चाहिँ गोरु नारी है। अब यो हलोड अघि माथि राख्यो भने चाहिँ अब यहाँ चाहिँ ठ्याक्कै हलो छिराउने, हलोलाई यतापट्टि हाल्ने, के छ यस्तो घुमाउनु पर्दैन, यो बिचबाट छिराउने। हरिस छिर्छ यसो तपाईँको कि कसो छिराउने, यो चाहिँ यसो गरेर यो ठेडी यता छिराउने, स्वाट्ट यतापट्टि स्वाट्टै हुँदा छिर्छ है। छिरेपछि अल्झ्यो। ल अब जोत्न रेडी हो।
आउनु पर्दैन।
ल एकैचोटि यहाँदेखि छेउदेखि छेउदेखि लानुहुन्छ।
हामी
ल यसरी चाहिँ जोतिन्छ है त।